यहाँ यसरी लेखेको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। अचम्म लाग्ने कुरा के छ भनेदेखि हामीलाई कतिपय पत्यार नलाग्न सक्छ। संसारको जति पनि प्रधानमन्त्रीहरू छन्, जति पनि मन्त्रीहरू छन्, जति पनि प्रेसिडेन्टहरू छन्, भाइस प्रेसिडेन्टहरू छन्, उनीहरू सबैजनालाई चाहिँ नियुक्त गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ यो पद अनुसार चाहिँ, होइन? अब हाम्रो मनमा आउनु त्यस्तो नराम्रोलाई पनि किन परमेश्वरले गर्नुभएको होला भन्ने कुराहरू मनमा आउँछ। त्यसको पनि परमेश्वरसँग उत्तर छ, म एकछिनपछि भन्छु, होइन? तर सबभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ सबै अधिकारहरू परमेश्वरबाट आउँछ। किनभने कतिपटक हामीलाई पनि अधिकारमा जानु मन लाग्ने कुराहरू आइरहेको हुन्छ, होइन? हामीलाई पनि चुनावमा लड्नु हुन्छ कि हुँदैन भन्ने कतिपय कुरा विश्वासीहरूको बिचमा प्रश्न आउँछ कि कति नेपालमा अस्तिको चुनावको थुप्रै पास्टरहरू चुनावमा उठेको थियो अनि हुन्छ कि हुँदैन भनेर विवाद भइरहेको थियो। नमिल्ने होइन, हुन्छ, तर पास्टर काम छोड्नुपर्छ, होइन? हरेक विश्वासीले के छ, जुनसुकै काम पनि संसारको गर्न मिल्छ, बिजनेस गर्न मिल्छ, राजनीति गर्न मिल्छ, सेवकाई गर्न मिल्छ, खेती गर्न मिल्छ, होइन? हर जे काम पनि गर्न मिल्छ संसारमा उहाँले राख्नुभएको, होइन? प्रशासन गर्न पनि किन नमिल्ने, मिल्छ, होइन? तर थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी संसारमा संसारिक तरिकाले लागिरहेको हुन्छौँ र परमेश्वरले बिर्सिरहेको हुन्छौँ कि कतिपटक चाहिँ। तर यो खण्डबाट भन्ने कुरा पनि के छ भनेदेखि वास्तवमा संसारमा अधिकारहरू दिने पनि, तपाईँ प्रधानमन्त्री हुन मन लाग्छ भनेदेखि वास्तवमा परमेश्वर नै हो मुख्य खटाउने व्यक्ति चाहिँ। अब तपाईँले परमेश्वरलाई छोडेर अब के गर्ने, म राजनीतिमा लागेँ, म अब प्रभुलाई समय छैन भने तपाईँ घाटामा पर्ने रहेछ। किनभने मुख्य सही गर्ने त को रहेछ, ल उसलाई गरौँ कि नगरौँ भन्दाखेरि ल गर्ने भए गर भन्ने चाहिँ को रहेछ, परमेश्वर रहेछ। अनि यतिखेर किन पावलले यो कुरा गर्यो भन्ने कुरा पनि बुझ्नुपर्छ। भन्दाखेरि यहुदीहरूको, मलाई चाहिँ नेपाली जस्तो लाग्छ भन्ने कुरामा एउटा उनीहरूको गुण के लाग्छ भने उनीहरूलाई पनि हडताल गर्ने एकदम मन लाग्ने। यो रोमको त हामी विरोध गर्नुपर्छ, यो परमेश्वरको हुँदै होइन यो संसार, यो भनेर कतिपय उनीहरू सधैँ विरोध गरेर बस्ने, होइन? रोम भनेको चाहिँ के छ, जहाँ अशान्ति हुन्छ उनीहरूले सहन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भने सबैजना विश्वासीहरू छ, विशेष गरी यहुदी विश्वासीहरू चाहिँ यो सरकार ठिक छैन, यो रोमीहरू भनेको चाहिँ एकदमै उनीहरूको शासन पल्टाएर अब हामी एउटा दाउदको शासन ल्याउनुपर्छ भन्ने मान्छेहरू त्यस्तो विचार गरिराखेकोहरू, होइन? त्यो उनीहरूको ब्याकग्राउन्ड के छ, सरकार मन नपराउने ब्याकग्राउन्ड छ। कतिजना विश्वासीहरू पनि त्यस्तो हुनसक्छ, यो सरकार हामीलाई ठिक छैन, हामी क्रिस्चियन सरकार बनाउनु पऱ्यो भन्नेहरू पनि हुनसक्छ, होइन? वास्तवमा क्रिस्चियन सरकार हुनुपर्छ भन्ने सायद गलत नहोला, तर भएको सरकारलाई विरोध गर्नु चाहिँ गलत हो। त्यसलाई हामीले बुझ्नुपर्ने कुरा यहाँबाट थाहा पाएको अनुसार के छ, पावलले रोममा भएको विश्वासीहरूलाई सिकाउनु खोजेको कुरा चाहिँ जो सरकार छ रोमीहरू नै भए पनि उनीहरूको अधीनमा बस भनेर चाहिँ सिकाउनु खोजेको। दुर्भाग्यको कुरा के छ भनेदेखि यो पत्र लेखेको 10 वर्षपछि एडी 70मा, एडी 70मा यरुसलेम सहर ध्वस्त हुने गरेर नाश भयो। एडी 70मा सारा थुप्रै लाखौँ लाख यहुदीहरूको मृत्यु भयो र उनीहरूको मन्दिर जुन बनाउन 46 वर्ष कि 47 वर्ष लागेको, त्यो हाम्रो सिंहदरबार जस्तो उनीहरूको मन्दिर ढुङ्गामाथि एउटा ढुङ्गा रहेन, त्यो मन्दिर पनि नष्ट भयो, उनीहरू पनि छरपष्ट भयो, सारा उनीहरूको देश भन्ने कुरा नरहेको चाहिँ के छ, एडी 70 पछि कोही कहाँ भयो, कोही कहाँ भयो। पावलले त्यसो नहोस् भनेर यहाँ यो रोमी 10 यो 13 अध्यायमा लेखेको कुरा के छ, तिमीहरूको प्रशासकको कुरा भने मान। किनभनेदेखि हरेक प्रशासकहरू, हरेक राज्य गर्नेहरूलाई के छ, स्थापना गर्ने चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। खालि देशको मात्र होइन, हामीले उत्पत्ति 2 अध्यायमा हेऱ्यौँ भने परिवार स्थापना गर्ने को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, होइन? परिवारमा पनि एउटा उहाँले एउटा अर्डर राख्नुभएको छ, सरकार राख्नुभएको छ, मण्डली राख्नुभएको छ। हरेक उहाँले जे जे कुरा राख्नुहुन्छ त्यहाँ एउटा अर्डर भन्ने कुरा छ, होइन? त्यसकारण यहाँ मुख्य भन्नु खोजेको कुरा के छ भनेदेखि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, प्रशासकहरूको कुरा हामीले मान्नुपर्छ भनेर भन्नु खोज्या। अब के प्रमाण छ त उहाँलाई यो हाम्रो मन्त्रीलाई, हाम्रो प्रधानमन्त्रीलाई परमेश्वरले राखेको हो भन्ने हाम्रो मनमा आउन सक्छ। अनि त्यो